त्यो गिटी बालुवामा सिमेन्ट कति हाल्नुपर्छ भन्ने कुराहरू त अब उहाँहरू त्यति नसिकिकन मिस्त्री नै भन्दैनन्।
जाउँ न उतै उतै हेर्दै जाउँ न। यो तपाईँहरूको टिमको स्मार्ट वर्क देखेर म छक्क परेँ। हुनु त यस्तो काम धेरै ठाउँमा पनि हुन्छ होला होइन, तर मैले चाहिँ देखेको थिइनँ क्या, यो यसरी पनि यति फास्ट पनि काम हुँदो रहेछ भनेर चाहिँ देखेको थिइनँ क्या।
हजुर हजुर। ए होइन, हुन्छ, गर्दाखेरि हुन्छ।
ल हेर्नु त, अब ट्रक यो एङ्गल पनि काटेर बनाउनु भएको रहेछ होइन, यसरी बनाएर डक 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 अब मसला हाल्यो, सेट भइहाल्ने रहेछ।
हजुर, हो हो हो। मसला हाल्नुपर्छ। यो अब चाहिँ अब यहाँ चाहिँ गिलो भन्दा पनि यसरी फुको घोला जस्तै यो पाउडर हाल्यो, यसले चाहिँ अझ मजबुत बनाउने काम गर्छ।
हजुर।
जस्तै यो यहाँनिर भित्र यो चाहिँ हाल्यो नि, यो पाउडर हालिसकेपछि यसले चाहिँ अझै दरिलो बनाउने काम गर्छ। यो भित्तामा चाहिँ यो भित्ता पुरानो भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ गिलो यस्तै चाहिँ यो सिमेन्ट मात्रै, यो गिलो सिमेन्ट यहाँनिर चाहिँ ट्याप्पै हालेपछि भरे मसला गएर चाहिँ अझै त्यो गिलोमा ट्याप्पै समात्दाखेरि मसला अझै दरिलो हुन्छ। त्यो दरिलो बनाउनुको लागि चाहिँ यस्तो प्रकारको गोलाहरू बनाएर चाहिँ हामीले हाल्ने गर्छौँ।
ए
हाम्रो मिस्त्रीहरूले यसो गर्नुहुन्छ। अब यसलाई खाँदेर
यसरी उहाँहरूले पहिले पनि यो खालको गर्नु भएको रहेछ नि, नत्र त अचानक कसलाई आउँदैन नि त आइडिया।
होइन, अब लगभग भाइहरूको चाहिँ अधिकांश पेसा नै कति हाम्रो यहाँ भाइहरूले पेसा नै गरेर पनि यो काम गर्दै गर्नुहुन्छ। उहाँले यही काम गरेर हिँड्नुहुन्छ। यो भाइले उहाँ दुईजना त अब सँगै नै हुनुहुन्छ होइन, त्यसरी गरेर यही कामहरू अधिकांश गरेर हिँड्नुहुन्छ।
यो आइडिया चाहिँ कसको सर? यो सुक्खा मेन मिस्त्रीको?
यो सर हाम्रो यता मेन मिस्त्रीको अब हामीले आइडिया दिनुभएको।
ए ए उहाँ सरको आइडिया हो।
हजुर हजुर हजुर।
सरले अब सबै अराउनुहुन्छ त्यही भएर।
ए ए अहिले धमाधम मसला दिँदै हुनुहुन्छ। यो स्मार्ट वर्क को आइडिया चाहिँ उहाँले लगाउनु। सर नमस्कार, नमस्कार, तपाईँ मेन मिस्त्रीहरू, हजुरले यो आइडिया दिनुभयो हो, मैले डिस्टर्ब गरेँ उहाँ।
नमस्कार। हजुर हजुर, होइन हुन्छ।
हजुरको शुभ नाम?
मेरो तारामणि कोयुराई।
जस्तो यो तपाईँले नि यो स्मार्ट वर्क पहिला पनि गर्नुभएको थियो कि?
हजुर, धेरै वर्ष भयो, 10-12 वर्ष जस्तो भइसक्यो यस्तो काम गर्दै गरेको।
तर अरू बेला हामीले चाहिँ के देख्थ्यौँ भने नि, सबै गिलो बनाएर वरिपरि घेर्छ पहिला, अनि मसला हाल्छ, 2-4 घन्टा चाहिँ सुक्नु दिन्छ क्या।
हजुर, त्यसरी पनि हुन्छ, यो पनि अझै छिटो मजबुत उस्तै हो।
कुन चाहिँ दरिलो हो? उस्तै हो,
हजुर, उस्तै हो, मजबुत उस्तै हुन्छ, यो मजबुत उस्तै हुन्छ।
मजबुत उस्तै हुन्छ।
यसमा चाहिँ अलिक छिटो सेटिङ हुन्छ होइन।
यो अलिक छिटो हुने रहेछ नि।
यसलाई चाहिँ छिटो सेट, यसलाई अब इँटा जस्तो भए अब लगातार इँटा लाउनु पनि मिल्थ्यो। यो अब ब्लक हुनाले गर्दा अलिक वेट तुरुन्तै जोड्नु मिल्थ्यो
तुरुन्तै इँटा भएको भए तुरुन्तै हुन्थ्यो। ओहो,
तपाईँको दुई
तपाईँको अब।
हामीले
तिनवटा इँटा चाहिँ हामी थप यसले थाम्ने चाहिँ मजाले मजाले थाम्छ।
हजुर, मजाले।
तर यो चाहिँ अहिले अब ब्लक भएकोले
होइन,
हजुर
गर्दाखेरि ब्लक चाहिँ इँटाभन्दा वेटिलो करिब करिब यो चाहिँ अब 4-5वटा इँटाको चाहिँ वेट छ यसमा।
अलिक गरौँ हुने भयो,
हजुर,
त्यो भएर गरौँ भएकोले गर्दाखेरि सम्भवतः अहिले भरे लगभग केही समय पछाडि
होइन यता अब 1-1.5 घन्टा पछाडि त यता त जोड्नु मिल्छ।
मिल्छ,
जोड्नु मिल्छ पनि,
हजुर, कुनै टाइम
जाम हुन्छ।
जाम हुन्छ पनि।
हजुर जाम भइसकिहाल्यो।
तर हामीले नेपालटारमा अनुमतेको घर बनाउँदै गर्दाखेरि क्या हाम्रो टाइम खेरो गएको थियो क्या लेन्टल कस्दाखेरि, त्यहाँ पनि मैले विचार गरेँ यसरी पनि काम त हुँदो रहेछ नि त।
हजुर हजुर हजुर,
यसलाई भनिन्छ स्मार्ट वर्क क्या। तपाईँहरूले चाहिँ जस छिटो एकदम हुने रहेछ होइन।
यो छिटो, हजुर यो छिटो र भरपर्दो नै हुन्छ यस्तै। यो गर्दा पनि के नभए कस्तो उसको समाउने क्षमता त्यति नै हो क्या। जस्ट उसले समाउने गिल्लोमा पनि त्यति नै समाउने हो। यसलाई यो फुको गर्दा यो मजबुत उस्तै कसिएर गएको हुन्छ, मजबुतै हुन्छ यो पनि।
सिमेन्ट चाहिँ पिपिसी नै लाउनुपर्छ नि।
हजुर हजुर।
ठिक छ दर्शकबिन, हामी तपाईँलाई देखेर अब खोल्ने बेला भयो।
अब यहाँ हेर्नुहोस्, खोल्ने बेला भइसक्यो।
यहाँ हेर्नु है, हेर्नु अहिले तुरुन्तै लो तुरुन्तै खोल्नु भयो।
अहिले हालेको, अहिले खोल्ने बेला भइसक्यो।
अब काँटी जइन्छ त्यहाँनिर, त्यो काँटीको लेभलमा हुँदो रहेछ होइन सर?
हजुर, यो चाहिँ नापेर यो कति 3मा राखेको होइन, 3 इन्चको लेभलमा चाहिँ यो बसेको हुन्छ हाम्रो लेन्टल।
ए 3 इन्चकोले।
3 इन्चको इँटाको चाहिँ लेभलले भनौँ न, तपाईँको यसको यो भएको लेभलकै अन्दाजले राखेको हुन्छ होइन, 3 इन्चीको लेभलले राखिएको हुन्छ। अब ठ्याक्कै पछि इँटा ब्लक जे पनि अब साइज हुन्छ क्या त्यसको चाहिँ, त्यो साइज र यो हाम्रो साइज चाहिँ एउटै हुन्छ क्या। 3 इन्चको साइजमा अब राखिएपछि चाहिँ पछि इँटा जोडेर जाँदा पनि काट्नु नपर्ने हुन्छ क्या।
ए
हामीले बनाउँदाखेरि बिल्डिङहरू बनाउँदाखेरि चाहिँ अब कस्तो हुन्छ भने हामी चाहिँ अब त्यो जुन पिलरहरू लाउँदाखेरि पिलरको साइज हुन्छ, कुनै 10 फुटे हुन्छ, कुनै 8 फुटे हुन्छ नि, त्यो साइज र यो जुन 3 इन्चको साइज चाहिँ ठ्याक्कै तपाईँहरूको मसलाको लेभल हुँदै जाँदाखेरि माथि इँटा काट्नु पर्दैन क्या, इँटा फाल्नु नपर्ने हुन्छ क्या।
ए माथि नकाटिकन जस कम्प्लिट बस्छ।
ठ्याक्कै लेभल चाहिँ मजाले मिलेर बस्छ। यो चाहिँ अब पुरानो भएकोले गर्दाखेरि भोलि अलिकति केही तलमाथि हुनसक्ला होइन। अब हाम्रै टिमले बनाएको भएदेखि चाहिँ हामीले चाहिँ त्यही खालको बनाउँथ्यौँ।
तर अहिले यो अलिकति पुरानो पहिल्यै बनाएको हुनाले गर्दाखेरि यसमा नमिल्नु सक्छ, त्यो हामी मान्दछौँ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ ए यो मिलेन भनेर भोलि गएर चाहिँ त्यसमा चाहिँ यस्तो भएछ तपाईँहरूको भन्ने चाहिँ कम्प्लेन नहोस्। यो पुरानो बनिएकोले गर्दाखेरि यसमा चाहिँ भोलि गएर कमी कमजोरी होला, ठ्याक्कै लेभल बा इँटा काट्नु पर्ला वा के हुन्छ होइन, त्यसमा चाहिँ हामीलाई चाहिँ त्यसमा दोष नआओस् भन्न चाहन्छु। बाँकी कुरो चाहिँ यही हो सिस्टम, हाम्रो सिस्टममा चाहिँ अलिकति एकदम स्मार्ट वर्क हुन्छ, एकदम छिटो पनि हुन्छ।
सिस्टम यो स्मार्ट वर्क भनौँ न। पक्कै पनि दर्शकबिन यतिखेर
तपाईँहरूको अब त्यो गिलो मसला हुन्छ नि, गिलो मसलालाई खाँद्नु परेन है, गिलो मसला चाहिँ लतत हालिदियो त्यो त्यतिकै अब खाँदिराख्नु परेन।
खानु परेन,
हाम्रो चाहिँ फुको मसला टाइम लाग्छ नि त, गिलो त अब सेट हुनु टाइम लाग्यो।
टाइम पनि लाग्दो रहेछ नि त।
हाम्रो यो फुको चाहिँ अब यसरी खाँदियो नि, खाँद्दाखेरि त्यो गिलो बसेको जस्तै यो पनि चाहिँ दह्रो भएर बसिदिन्छ।
सिधा यो हामी खान्छौँ नि भक्का भक्का टाइपको रहेछ क्या, सुक्खा सुक्खा हाली चाहिँ टक्क जाम हुन्छ भइगयो होइन, एकैछिनमा पाकेपछि भइगयो।
हो पक्का। एकदम हो हो त्यही हो।
पक्कै पनि दर्शकबिन हामी यतिखेर चाहिँ इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा छौँ र हामी सुशीला राई तामाङको घर निर्माणमा छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर हर्क साम्पाङ रेभोल्युसन टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको कुमार राई साम्पाङको नेतृत्वमा हिजो हामीले यो चाहिँ जुन वाल छ, ब्लकको वाल हामीले लगायौँ। अब आज भने लेन्टल कसिँदैछ उहाँहरूको। ला यो पानी पऱ्यो भने त फेरि बिजोग पो हुन्छ कि क्या हो, छोप्नुपर्छ कि क्या हो?
पानी परिगयो भने चाहिँ
पानी परिगयो। ओहो, बिजोग हुन्छ अरे त पानी पऱ्यो भने। त्यही पनि ठिक छ दर्शकबिन, हामीसँगै रहनुहोला। र हामी तपाईँलाई अलिकति म के भन्न चाहन्छु भने हामीले आजसम्म गरेको खर्चहरू म तपाईँलाई भन्न चाहन्छु। हामीले अस्पतालमा करिब करिब एकदम छुटसहित गर्दाखेरि 90,320 खर्च गरेका थियौँ। हामीले ब्लकमा करिब करिब 54,000मा छुट गरेर 51,000को ब्लक ल्याएका थियौँ र सिमेन्टमा 19,900 रुपियाँको सिमेन्ट र सिमेन्ट सँगसँगै अरू खात्राखुत्रुक चिजहरू पनि लिएका थियौँ र त्यसमा चाहिँ डेलिभरी चार्ज पनि जोडिएको छ 19,900मा। साथै अब हामीले रडको हिसाब निकाल्नुपर्ने भएको छ। रडको लगायत धेरै अझै पनि छ, हामीले धेरै काम गर्न बाँकी छ दर्शकबिन। हामीलाई अहिले यतिखेर खर्चको अपुग छ। कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सकेको सहयोग गर्नुहोला, नसकेमा तपाईँहरूले यो भिडियोलाई सेयर गरेर मनकारी हातसम्म पुर्याइदिनु होला, ताकि 5 महिनादेखि खुम्चेर लुकेर बसेको हात कुहिएर मर्न लागेको क्यान्सर हुनै लागेको सुशीला राई तामाङलाई आज बाँचिरहेकी छिन् र उनको हातको उपचार सक्सेसफुल भएको छ भने उनको घर निर्माण पनि भइरहेछ। यो केवल तपाईँहरूको कारणले गर्दाखेरि भइरहेको छ। अझै पनि थप सहयोग गर्नुहोला। अब हामीलाई धेरै चाहिँदैन, हामीलाई थोरै भए पुग्छ, खासै धेरै हामी डिमान्ड पनि गर्दैनौँ। कृपया तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्। दर्शकबिन नमस्कार। हेर्नुहोस् त, आज 5 महिनादेखि थलिएकी के पो नाम,
सुशीला तामाङ।
सुशीला तामाङ राईको यतिखेर उपचार मात्र भएन, घर पनि बनिरहेको छ। हेर्नुहोस्, हामी अलमल्लमा परेका थियौँ, यतिखेर पुनः एकपटक हाम्रो कुमार राई साम्पाङको टिम एकपटक हिजो भने श्रमदान भएको थियो भने आज हामी उहाँको टिमलाई बोलाएर उहाँलाई हाजिरामा लगाइरहेको छौँ। आधी बेलादेखि भए पनि 10 मिनटमै उहाँहरूको काम देखेर हामी छक्क परेका छौँ। तपाईँलाई देखाउनेछौँ 10 मिनटमा कति काम हुँदो रहेछ भनेर। हेर्नुहोस्, उहाँहरू भर्खरै मात्र आएको, यहाँनिर लेन्टल कस्नको लागि यहाँ हिजो गरेर जानुभयो। आधी बेलामा बिहानभरि पानी परेको थियो र आधी बेलादेखि मात्र उहाँहरूले काम थालेको। यो सबै हिजै मात्र गरेको, यो जति पनि छ यो जुन ब्लकहरू हिजो नै लगाइसक्नु भएको थियो यो सबै 3वटा कोठामा भने आजबाट लेन्टल कस्न सुरु भएको छ र आउने बित्तिकै उहाँहरूले धमाधम रड काटेर टुई टुई रड काटेर जोडिसक्नु भएको छ। रड काटिसकेर मात्र होइन, यो तपाईँलाई अचम्म लागेको कुरो चाहिँ म के देखाउन चाहन्छु भने प्रायः अरूतिर लेन्टल कस्दाखेरि गिलो मसला बनाउनुहुन्छ र टाइम पनि लाग्छ, तर यहाँ अहिले तुरुन्त लगायो, तुरुन्त यहाँनिर सेटिङ भइसकेको छ। हेर्नुहोस् यो कस्तो मजाले सेटिङ, 10 मिनटमा यो अहिले यो रुम पुरा भइसकेको छ। हामी अचम्म मान्छौँ, यो दक्ष कामदार भनेको यस्तो हुनुपर्छ, दक्ष मिस्त्रीहरू हुनुहुन्छ उहाँहरूले एकदम यहाँ हेर्नुहोस् एकदम सुक्खा तरिकाले मसला घोल्नु भएको छ, ठिक्क पक्रिने गरेर। यो थोरै नै भएको कारणले, यो मात्र थोरै लेन्टल कस्नको लागि थोरै मात्र काठ भएको कारणले उहाँहरूले आइडिया लगाएर यो काम गरिराख्नु भएको छ। कृपया तपाईँहरूले पनि यस्तो काम गर्दै हुनुहुन्छ, यस्तो तपाईँहरूलाई थाहा थियो कि थिएन यसरी चाहिँ 10 मिनटमा एउटा पुरा घरलाई लेन्टल कस्नु सकिँदो रहेछ भनेर तपाईँहरूलाई थाहा थियो कि थिएन? तपाईँहरूलाई देखाउन गइरहेछौँ। यो निरी हामी त छक्क परिरहेछौँ, 10 मिनटमा यो काम भइरहेको छ र यो टिमलाई यतिखेर सञ्चालन गरिरहनु भएको छ। एकजना सर हुनुहुन्छ, भुपू आर्मी पनि हुनुहुन्छ, सेना। हामी उहाँसँग गएर कुराकानी गर्नेछौँ, उहाँले कसरी यो टिमलाई सञ्चालन गरिरहनु भएको छ, यो आइडिया कहाँबाट आयो, सम्पूर्ण कुरा उहाँसँग सोध्नेछौँ। पछि पछि अरू सबै सम्पूर्ण साथीहरूसँग नि सोध्नेछौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु।
अब हिजो तपाईँहरूले यहाँनिर हामीलाई अचम्मित बनाउनु भयो होइन, आधी बेलामा आएर सबै ढाकढुक गरेर कतिजना हामी थियौँ?
हिजो हामी चाहिँ जम्मा हाम्रो तपाईँहरूको टोली लगायत गरेर चाहिँ 32 जनाको टिम थियौँ हामी।
हुन्छ हुन्छ, म पक्रिन्छु।
हजुर,
32जनाको टिमले हिजो ग्राम गुडुम ग्राम गुडुम सबै काम सकियो होइन,
लगभग हिजो गर्नुपर्ने काम चाहिँ सक्यौँ भनौँ न,
एकै दिनमा 50-60 हजार बराबरको काम सकाइदिनु भयो।
बराबरको काम सकियो। हजुर,
अब आज पनि आधी बेलामा, अब अघि बिहानसम्म त हामी अलमलमा थियौँ, मान्छे कोही थिएन होइन, सघाउने कोही थिएन।
हजुर हजुर
तपाईँहरूलाई फोन गरेर बल्ल तपाईँहरू आइदिनु भयो।
हजुर।
आउने बित्तिकै गडाप गुडुप गडाप गुडुप काम गर्दाखेरि 10 मिनटमा यो लेन्टल कस्दाखेरि हामी अचम्ममा पऱ्यौँ क्या।
त्यही अब तपाईँहरू अचम्म पर्नुभयो होला, हामीलाई चाहिँ त्यस्तो खासै अचम्म चाहिँ लाग्दैन।
गरिरहनु भएको
हामी चाहिँ अब हाम्रो चाहिँ मैले भनिरहेको छु, हाम्रो चाहिँ दक्ष मिस्त्रीहरू छ। दक्ष मिस्त्रीहरूले चाहिँ अब विकल्पहरू हामीसँग धेरै थियो, हाम्रो मिस्त्रीहरूसँग अझ विकल्पहरू चाहिँ नयाँ नयाँ विकल्पहरू चाहिँ यसरी अपनाएर आएको भएरै दक्ष भएर आउनु भएको छ। त्यही भएर पनि चाहिँ यो लेन्टलको लागि चाहिँ मैले हिजो पनि कुरा गरेको थिएँ, बिहानै लेन्टल गरिदिएको भए चाहिँ हाम्रो मिस्त्रीहरूले अहिले ब्लक जोड्ने सुरु गर्थ्यो। तर बिहान अब तपाईँहरूको यहाँको विभिन्न केही समस्याको कारणले गर्दा होला सायद, बा मेलोमेसो नभएर होला, बिहान थाँतिरहेकोले गर्दा अहिले मैले भर्खरै करिब करिब 2 बजी चाहिँ यहाँनिर स्थलमा आइपुग्यौँ। र तत्कालीन मैले पनि चाहिँ मेरो टिमलाई अहिले मात्रै नभएर चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ नेतृत्व गर्ने हाम्रो नेतृत्व मुख्य कुमार साम्पाङ राई र काम लाउँदाखेरि काम परिचालन गर्दा कसरी गर्नुपर्ने भन्ने र काम कहाँ कहाँ खटाउने कसरी खटाउने भन्ने चाहिँ कुमार भाइले ट्याग मलाई भिडाइदिनु भएको छ। त्यसबारेमा मलाई केही अनुभव थियो र उहाँले मलाई मेरो भाइले भिडाएकोले गर्दाखेरि उहाँहरूलाई पनि चाहिँ मैले तुरन्तै ल भाइ यहाँनिर अब यस्तो मसला तयारी रहेछ, यसो गरेर काम गरौँ भनेर उहाँहरूलाई चाहिँ आउनु बित्तिकै काम सुरु पनि गरायौँ र काम गर्दैछौँ अहिले। अब लगभग लगभग आज लेन्टलको कामहरू हामी चाहिँ सक्छौँ होला। त्यस पछाडि प्लस सक्यो भनेदेखि अब यो माटोहरू काटेर उतापट्टि लाएर यहाँ सायद सोलिङको पनि आज हामी सकेसम्म काम गर्छौँ भन्दैछौँ हामी।
भनेपछि आज सोलिङ पनि तपाईँहरू सकेर जानुहुन्छ।
लगभग सक्ने त अब सम्भव अलिकति कमै होला, किनभने माटो उता चाहिँ अलिकति पुग्दैन। माटो नपुगेको कारणले नभए माटो चाहिँ उता पुग्नु भनेदेखि लगभग लगभग हाम्रो टिमले झनै झनै तपाईँहरूको पनि यहाँनिर केही व्यक्तिहरू मैले देखेँ होइन, हाम्रो 5 नम्बर वडाको चाहिँ साथीभाइहरू पनि हामीलाई सहयोग गर्नु आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको सहयोग र हाम्रो टिमको सहयोगले आज झन्डै झन्डै सक्ने चाहिँ थियौँ होला, तर माटो अलिकति कमी पुराइको चाहिँ कमी कमजोरीले गर्दाखेरि यो पूर्ण चाहिँ आज सोलिङ चाहिँ हुँदैन होला भन्ने छु।
जस्तै यो लगाइरहेको छ नि लेन्टलहरू, हेर्नु न, यो अहिले अब अहिले लगाइयो कति बेरसम्ममा जाम हुन्छ होला यो?
हजुर हजुर हजुर।
अब
यो तपाईँको आज चाहिँ बेलुकासम्म लाग्छ नै, लाग्छ लाग्छ लाग्छ।
बेलुकासम्म त लाग्छ है बा यो?
ल करिब करिब 4-5 घन्टा चाहिँ तपाईँले यो सेट हुनु दिनुपर्छ। हुन त काम चलाउँदाखेरि भनेको लगभग 2.5-3 घन्टादेखि उता चाहिँ इँटा भने चल्थ्यो, यो ब्लक गरौँ भएकोले गर्दाखेरि चाहिँ थेच्लिन्छ भन्ने चाहिँ हो। त्यही भएर यसलाई आज दबिन्छ, त्यही नदबियोस् भनेर हामीले भरिसके चाहिँ सकियो भनेदेखि अहिले ट्राई पनि गर्ने हामी।
ए अझै दबिन्छ
उता गर्दै जाँदाखेरि यहाँनिर चाहिँ अब कक्रियो भनेदेखि 2-2.5 घन्टाभित्रमा कक्रियो भनेदेखि चाहिँ इँट हामी चाहिँ यो के भन्छ ब्लक पनि लाउने कोसिस गर्छौँ। भएन दबियो भनेदेखि चाहिँ हामी भोलिदेखि चाहिँ फेरि पुनः ब्लक लाउने कामहरू चाहिँ गर्छौँ।
भनेपछि भोलिदेखि सुरु हुने हो।
लगभग भोलिदेखि फेरि थप ब्लक लाउने कामहरू सुरु हुन्छ।
ठिक छ। अनि यो जस्तो अहिले जुन तपाईँहरूको यो काम भइरहेछ नि, तपाईँहरूको दक्ष मिस्त्रीहरू छ भन्नुभयो, के के काम गर्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर, हाम्रो मिस्त्रीहरूले तपाईँको इँटा सिमेन्ट गिटी बालुवादेखि लिएर काठकोसम्म काम गर्छ। सबै छानाहरूको घरको अब घरमा झ्याल ढोकाको कामदेखि लिएर इँटा सिमेन्ट गिटी बालुवाको कामहरू चाहिँ लगभग लगभग हाम्रो मिस्त्रीहरूले गर्छ।
काठ पनि गर्नुहुन्छ? ए हे भनेपछि अहिले जुन यहाँ टिम ल्याउनु भएको छ सबै दक्ष नै हुनुहुन्छ होइन?
सबै नै भन्दा पनि यहाँनिर एकजना चाहिँ एकदमै उहाँ चाहिँ धेरै पुरानो पनि हो, उहाँले नै चाहिँ फेरि सिकाउँदैछ।
ए सबैलाई,
3जना मात्रै अहिले आएको छ। हाम्रो जुन हिजो आएको टिम थियो नि, उहाँहरू अधिकांश चाहिँ उहाँकै शिक्षाहरू भन्दा पनि हुन्छ।
ए उहाँहरूले सिकाएकोहरू
पछ्याएर कति प्रायः चाहिँ त्यसमा दक्ष पनि थिए, सिकिसकेकाहरू। अहिले यहाँनिर जुन आएका भाइहरू चाहिँ उहाँलाई पछ्याएर उहाँको चाहिँ पछि लागेर सिक्ने प्रयास गर्दैछ। तर धेरै जानिसकेको छ भाइहरूले पनि। आज हाम्रो हेड नहुँदा पनि उहाँ भाइहरूले पनि यतिको काम चाहिँ मनोगे गर्छ।
गर्छन्। ए ल, अझ थप तपाईँले मान्छे ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। हुन्छ, हस् त।
दर्शकबिन, तपाईँहरूलाई एउटा के जानकारी पनि गराउँ भने यतिखेर हामीसँग रकम पर्याप्त छैन। सुशीला राई तामाङको घर बनाउनको लागि हामीले जति गरिरहेका छौँ त्यो सबै सहयोगको भरमा गरिरहेछौँ र हामीलाई श्रमदानमा एक दिन चाहिँ कुमार राई साम्पाङको तर्फबाट उहाँको टिम हर्क साम्पाङको हर्क साम्पाङ रेभोल्युसन होइन,
हर्क साम्पाङ अ रेभुलेसन।
रेभोल्युसन टिमले चाहिँ हामीलाई एक दिन श्रमदान गरेर चाहिँ सहयोग गरेको छ भने आजबाट चाहिँ हामीले उहाँलाई हाजिरा दिनुपर्ने हुन्छ र यो अहिले हाजिराको लागि काम भइरहेको छ। तर पनि हामीले देखिसक्यौँ उहाँहरूको कामहरू 10 मिनटमा चाहिँ उहाँहरूले लेन्टल कसिसक्नु भएको छ एउटा कोठाको। किनभने अरू बेला हो भने यसलाई लेन्टल पुरा चाहिँ लगाएर होइन, अरू बेला त पुरै लगाएर काठको लगाएर मात्र मसला हालिन्थ्यो नि त।
हजुर हजुर, हो हो, अलिकति त्यो चाहिँ के भने गिलो लगाएर चाहिँ अब फेरि इँटा लगाउँदाखेरि दबिने खालको लगाएर चाहिँ ढिलो काम हुने। यो चाहिँ अब हाम्रो अहिले हेर्दै पनि छ कतिको चाम्रियो भन्ने।
यो फास्ट हो के, फास्ट, एकदम फास्ट।
यो त धेरै फास्ट हो। हामी इँटामा भनेदेखि लगभग अब केही लगभग 1 घन्टाभित्रमा अब हामीले इँटाको भने चाहिँ हामीले लाउँदा मिल्छ।
मैले देख्नु चाहिँ देखिरहेको थिएँ, काम त भइरहेकै नि थियो, तर यसलाई चाहिँ स्मार्ट वर्क भन्नु मिल्यो नि त होइन, एकदम स्मार्ट वर्क के
त्यो तपाईँहरूले दिनुभएको ट्र्याक सायदै जायज नै होला भन्छु म है।
है। किन काम त गर्नु तर स्मार्ट वर्क गर्नु भनेको यही हो क्या। हेर्नु न, तपाईँले दुईवटा तक्ताले मिलाएर टकटक मिलाएर अहिले बनाइसक्नु भयो क्या, एउटा कोठामा लेन्टल हालिसक्नु भयो होइन।
सकियो सकियो सकियो।
नत्र मान्छेले लेन्टल बनाउँदा ओर्दा रड लाउँदा ओर्दा करिब करिब दिनभरि नै टाइम खाइदिन्छ
होइन, लाग्छ त्यो मेलो मेसो नपाउँदा र कति प्रायःले सिकौरीहरू हुन्छन्, उहाँहरूले नजानेको कारणले पनि हुनसक्छ, अथवा उहाँहरूको सिकाइ नै त्यस्तो खालको पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि।
होइन। मैले अहिलेसम्म यसरी यो स्मार्ट वर्क देखेको थिइनँ क्या, यो घर यो कन्स्ट्रक्सन सम्बन्धी नि।
ए
हेर्नु त यति फास्ट उहाँहरूले उयो गरिरहनु भएको छ होइन। अहिलेको अहिले यो कोठा अब चारतिर घेरिसक्नु भयो लेन्टल, हो कि होइन?
हजुर हजुर हजुर, हो हो हो,
नत्र यो दिनभरि नै लगाउँछ नि त वास्तवमा भन्ने हो कि
लाग्छ, दिनभरि लाग्छ पनि, किनभने मैले अघि पनि भने
लगाउँछन् कि। अब चाहिँ बुझियो, लगाउँदो रहेछ। हुनु त 10 मिनटमा हुँदो रहेछ नि त एउटा कोठा।
हुन्छ हुन्छ, गर्दाखेरि चाहिँ हुन्छ, तर त्यो पनि चाहिँ एउटा गर्ने चाहिँ मेलो मेसो जान्नु पर्यो, तरिका जान्नु पर्यो, सिस्टमहरू जान्नु पर्यो। त्यो सिस्टममा हामी चल्नु सक्यो भने हामी चाहिँ हाम्रो चाहिँ मिस्त्रीहरू चाहिँ कस्ता खालका छन् भने नि, काम गरिसकेपछि राम्रो गरौँ, दरिलो गरौँ, एकदमै दक्ष।
हो, त्यही स्मार्ट वर्क होइन।
मैले अघि पनि भनिसकेँ, हाम्रो दक्ष मिस्त्रीहरूले काम गरिसकेपछि चाहिँ हाम्रो फेल खाने काम चाहिँ हामी खासै गर्दैनौँ पनि, अहिलेसम्म गरे पनि छैन।
यो अघि बलुवा मात्र थुपारेको थियो, तपाईँहरूले आएर गिटी सिटी हाल्नुपर्छ, पानी ठिक्क हाल्नु भएको रहेछ होइन, हामीलाई थाहा भएन।
हजुर, रेसियो त्यही त, रेसियो त अब मिस्त्रीहरूलाई।